नमुना युवा नगर सभाका सदस्यहरू, यस गल्याङ नमुना नगर सभाको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतन्त्र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सहितप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठेर मौन धारण गर्न आग्रह गर्दछु। म आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु। यस गरिमामय नगरसभाका सदस्यहरू, गल्याङ नगरपालिकाको पहिलो नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस महत्त्वपूर्ण घडीमा नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै राष्ट्रियता, स्वाधीनता, सामाजिक न्याय, समानता र सङ्घीय शासन प्रणाली स्थापना गर्न सङ्घर्ष गर्नुहुने सम्पूर्ण नेपाली जनतामा पनि सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक नेपालको सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारले राज्य शक्तिको प्रयोग गर्ने व्याख्या गरेको छ। यी तिनै तहका सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर आर्थिक अधिकार सम्बन्धी कानुन निर्माण गर्ने, विभिन्न निर्णयहरू गर्ने, नीति तथा कार्यक्रम योजना निर्माण गर्ने, वार्षिक बजेट निर्माण गरी त्यसको कार्यान्वयन गर्ने व्याख्या गरेको छ। निर्वाचन हुँदाका बखत हामी निर्वाचित जनप्रतिनिधिहरूले गल्याङ नगरपालिकाको समग्र विकासका लागि जनतासँग गरेका प्रतिबद्धताहरूलाई कार्यरूपमा ल्याउन हामीसँग भएका सीमित स्रोत साधन, दक्ष जनशक्ति व्यवस्थापनका अप्ठ्याराहरू, सङ्क्रमणकालीन कानुन र विगत वर्षहरूमा हाम्रा लागि धेरै चुनौतीहरू रहे। यद्यपि आम जनतासँग गरेको वचनबद्धताप्रति हामी सदैव प्रतिबद्ध रहने नगरवासीमा विश्वास दिलाउन चाहन्छु। जनताका आधारभूत सेवा सुविधा जनताकै सबैभन्दा निकट निकायहरूबाट प्रवाह गर्दा नै बढी प्रभावकारी हुने भन्ने विकेन्द्रीकरण सम्बन्धी सिद्धान्तको परिष्कृत एवं परिमार्जित रूप नै सङ्घीय शासन व्यवस्था हो। यसलाई हामीले गाउँ गाउँमा सिंहदरबार पुर्याउने अभियानका रूपमा लिएका छौँ। यसै सन्दर्भमा आजको नगरसभामा हामी दीर्घकालीन सोच र लक्ष्यका साथ आगामी आर्थिक वर्ष 2079-80 मा गल्याङ नगरपालिकाकोले लिनुपर्ने नीति तथा कार्यक्रम तयार गरी नगरको समृद्धको खाका कोर्ने अवसरमा जुटिरहेका छौँ। आदरणीय नगरसभाका सदस्यहरू, अब म गल्याङ नगरपालिकाले आर्थिक वर्ष 2079-80 को योजना तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू निम्न बमोजिम प्रस्तुत गर्दछु। नेपालको संविधान प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय सरकारको आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक तथा वित्तीय नीतिहरू, स्थानीय आर्थिक कार्य प्रणाली एवं एकल तथा साझा अधिकार सूची, स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका विभिन्न प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य स्थानीय तह सञ्चालन सम्बन्धी ऐन नियमावलीका प्रावधानहरू, विकासका समसामयिक मुद्दाहरू, सहस्राब्दी विकास लक्ष्य, दिगो विकास सम्बन्धी नीति, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री स्थानीय शासन, बालमैत्री स्थानीय शासन, खुल्ला दिशामुक्त तथा सरसफाइपूर्ण ऊर्जा सङ्कट लगायतका अन्य सम्बन्धित विषयहरू। निर्वाचनको क्रममा जारी गरिएका निर्वाचन घोषणापत्रहरू, विगत आर्थिक वर्षमा नागरिकले तयार पारेका नीति कार्यक्रम तथा योजनाहरू, जनतासँग नगर प्रमुख कार्यक्रममा बस्ती स्तरबाट आएका सुझावहरू, विभिन्न राजनीतिक दल सङ्घ संस्थाका प्रतिनिधि, नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीका सल्लाह सुझावहरू। आदरणीय नगरसभाका सदस्यहरू, गल्याङ नगरपालिकाका योजना तथा कार्यक्रम तर्जुमा मुख्य उद्देश्यहरू निम्न रहेका छन्। नगरवासीका मौलिक हकको रूपमा रहेको न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति गर्ने, नगरवासीलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउन रोजगारीका नयाँ स्रोत खोजी गरी र नगरवासीको क्षमताको उच्चतम उपयोग गरी समृद्ध पालिका बनाउने, सीमित स्रोत साधनको बावजुद पनि भौतिक एवं सामाजिक विकासको पूर्वाधार विकास गरी समृद्ध नगरपालिका निर्माण गर्ने। आदरणीय नगरसभा सदस्यहरू, अब म गल्याङ नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा लिएका मुख्य नीति तथा कार्यक्रमहरू सम्मानित सभा समक्ष पेश गर्दछु। 1 नम्बर, आर्थिक विकास सम्बन्धी नीति। क, कृषि तथा पशु भूपयोग नीतिको आधारमा जमिनको वर्गीकरण गरिनेछ। कृषियोग्य जमिन बाँझो राख्न नपाउने नीति ल्याइनेछ। पशु घुम्ती शिविरलाई निरन्तरता दिइनेछ। उद्योग तथा वाणिज्य, लघु तथा घरेलु उद्योगहरूको तथ्याङ्क सङ्कलन गरी उद्योगहरूको तथ्याङ्क गरिएको छ। त्यसको प्रवर्धन र विकासमा जोड दिने कार्यलाई निरन्तरता दिइनेछ। युवा स्वरोजगारका लागि सिप विकास तालिम दिई लघु तथा घरेलु उद्योग सञ्चालन गर्न बिना धितो बिना ब्याज घुम्ती ऋण उपलब्ध गराउने नीति लिइसकेको छ। यसलाई थप विस्तार गरी निरन्तरता दिइनेछ। पर्यटन क्षेत्रको पूर्वाधार विकास गर्दै जाने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक विकास सम्बन्धी नीति। शिक्षा, नगरमा कम्तीमा एकवटा सामुदायिक आवासीय विद्यालय सञ्चालन गरी संवैधानिक प्रावधान अनुसार निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गर्ने कार्यलाई अगाडि बढाइएको छ। यसलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवा, सुत्केरी हुँदा निशुल्क रगत प्रदान गरिनेछ। वडाको अध्ययन गरी एम्बुलेन्स सेवा प्रवाह गरिनेछ। 3, पूर्वाधार विकास नीति, सडक, यातायात, खानेपानी एवं आवास। आवधिक नगर विकासको योजनाको कार्यान्वयनमा जोड दिँदै नदी तटबन्धको गुरु योजना तयार भएको छ। साथै सडक तथा ढल, खानेपानी, सिँचाइ क्षेत्रको प्राथमिकताका आधारमा गुरु योजना तर्जुमा गरिनेछ। प्राथमिकताको आधारमा सडक सञ्जाल व्यवस्थित र मर्यादित बनाइनेछ। सञ्चार, हालसम्म सञ्चालनमा रहेका अस्पताल विद्यालयहरूमा फ्री वाइफाई जोनलाई विस्तार गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ तथा सबै आधारभूत तथा उच्च माध्यमिक विद्यालयहरूमा द्रुत गतिको इन्टरनेट जडान गरिनेछ। 4, वन, वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन। सफा सुन्दर हराभरा हाम्रो राम्रो गल्याङ नगरपालिकाको अभियानलाई थप प्रभावकारी बनाइनेछ। फोहोर मैला व्यवस्थापनका लागि चेतनामूलक कार्यलाई निरन्तरता दिइनेछ। विपद व्यवस्थापन, विपदबाट हुने क्षति न्यूनीकरणका लागि तत्काल राहत र उद्धारका कार्यमा जोड दिइनेछ। यस कार्यमा सुरक्षाकर्मीहरू, सहयोगी संस्था र सम्बन्धित निकायहरूको परिचालनमा जोड दिइनेछ। खेलकुद सम्बन्धी कार्यक्रम सञ्चालन गरिनुका साथै हाल सञ्चालनमा रहेका खेल मैदानलाई सुविधा सम्पन्न बनाइनेछ। सुशासन तथा संस्थागत विकास, कर सम्बन्धी नीति, आर्थिक वर्ष 2079-80 मा सम्पूर्ण कर यथावत राख्ने नीति अवलम्बन गरिनेछ। वित्तीय व्यवस्थापन सम्बन्धी नीति, नगरपालिकामा भएको आम्दानी तथा खर्चको मासिक विवरण नगरपालिकाको वेबसाइटमा राखिने कार्यलाई निरन्तरता दिइनेछ। विविध जङ्गली जनावरको आक्रमणको न्यूनीकरणका लागि आवश्यक नीति लिएको छ। यस कार्यलाई सुरक्षा निकायसँग समन्वय गरी निरन्तरता दिइनेछ। आदरणीय सम्मानित नगर सभाका सदस्यहरू, लोकतान्त्रिक विधि र पद्धतिबाट निर्माण गरेका नीति तथा कार्यक्रमहरूको प्रभावकारी र व्यवस्थित कार्यान्वयन गर्ने सबै विकास साझेदारहरूसँग सहकार्य, रचनात्मक सहयोग तथा साझेदारीको अपरिहार्यता छ। यसैले यस सम्मानित नगर सभा मार्फत समृद्ध गल्याङ नगर अपरिहार्यता छ। समृद्ध गल्याङ गल्याङ नगरपालिकाको निर्माण महाअभियानमा यहाँहरूको सहकार्यका लागि सम्पूर्ण सरकारी निकायहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न विकास साझेदारहरू, टोल विकास संस्थाहरू एवं अन्य सम्पूर्ण सरकारहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा यस योजना तथा कार्यक्रमले नगरपालिकाको समग्र विकासमा सकारात्मक र दूरगामी प्रभाव पार्ने विश्वास लिँदै आगामी आर्थिक वर्ष 2079-80 को प्रस्तावित योजना तथा कार्यक्रम मस्यौदा तयार पार्न प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने सङ्घीय संसद तथा प्रदेश सभाका माननीयहरू, विषय विज्ञ महानुभावहरू, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, गैर सरकारी संस्थाहरू, साझेदार मित्रहरू, टोल विकास संस्थाहरूका मित्रहरू, विकास साझेदार मित्रहरू, ट्रेड युनियन कर्मी, शिक्षक, प्राध्यापक, सम्पूर्ण यस नगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरू नगरपालिकाको हरेक गतिविधिको बारेमा सत्य तथा सूचना प्रवाह गरी सहयोग पुर्याउनु हुने सञ्चारकर्मी मित्रहरू एवं राष्ट्र सेवा कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। नमूना युवा नगर सभाको उपप्रमुख श्री हिमा भण्डारीलाई गल्याङ नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट वक्तव्य पेश गर्न अनुमति दिन्छु।
नगरपालिकाको पहिलो नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को लागि अनुमान गरिएको राजस्व र व्ययको विवरण बजेट प्रस्तुत गर्न पाउँदा मलाई गर्व लागेको छ। यस ऐतिहासिक नगरसभाको अवसरमा लोकतान्त्रिक गणतन्त्र प्राप्ति र समृद्धिका लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनका क्रममा घाइते, अङ्गभङ्ग र बेपत्ता पारिएका नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। मैले बजेट तयार पार्दा हामीले निर्वाचनका क्रममा गरिएका प्रतिबद्धता र त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यी प्रकार छन्। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको योजना तथा बजेट तर्जुमा सम्बन्धी दिग्दर्शन 2074, आवधिक योजनाको परिलक्षित गरेको लक्ष्य प्राथमिकता, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धताहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीति, कानुन, मार्गनिर्देशन, मापदण्ड तथा परिपत्रहरू, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड, ओडागत बजेट सिलिङभित्रका सबै योजनाहरू ओडा भेलाबाट जनसहभागितात्मक विधिबाट छनौट एवं प्राथमिकरण भएका कार्यक्रमहरू। नगर कार्यपालिकाको बैठकले पारित गरेको आर्थिक वर्ष 2079-80 का लागि अनुमानित राजस्व र व्ययको अनुमानको प्रस्तावित विवरणको आधारमा निम्नअनुसार प्रस्तुत गर्दछु। जम्मा प्रस्तावित बजेट अक्षरूपी रु 1 अर्ब 6 करोड 2 लाख 90 हजार मात्र पेश गरेको छु। आन्तरिक स्रोततर्फ 14 करोड 24 लाख 18 हजार प्रस्ताव गरेको छु। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानतर्फ 17 करोड 93 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँडतर्फ 15 करोड 79 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदानतर्फ 1 करोड 8 लाख 60 हजार, प्रदेश सरकार राजस्व बाँडफाँडतर्फ 6 करोड 85 लाख 32 हजार प्रस्ताव गरेको छु। चालुतर्फ कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 13 करोड 94 लाख विनियोजन गरेको छु। सशर्त चालु खर्चतर्फ 49 करोड 42 लाख 80 हजार विनियोजन गरेको छु। पुँजीगततर्फ कार्यालय फर्निचर 25 लाख विनियोजन गरेको छु। सवारी साधनतर्फ 30 लाख विनियोजन गरेको छु। मेसिनरी औजारतर्फ 55 लाख, सफ्टवेयर निर्माण तथा खरिदारतर्फ 30 लाख, ओडा कार्यालय सुदृढीकरणतर्फ 7 लाख विनियोजन गरेको छु।
आदरणीय नगरसभाका सदस्यहरू, अब म यस आर्थिक वर्ष 2079-80मा विनियोजित बजेटबाट सम्पन्न गरिने सम्पूर्ण योजना तथा कार्यक्रमहरूलाई निम्नानुसार प्रस्तुत गर्दछु। नगरवासीको चाहना उज्यालो नगरपालिका हाम्रो चाहना हो अवधारणा अनुसार विद्युतीय पहुँचबाट टाढा रहेका बस्तीहरूमा विद्युतीकरण तथा बजार क्षेत्रमा सडक बत्ती व्यवस्थापन गर्ने कार्यका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। नगर जनता आवासको गन्तव्य खर छानोको अन्त्य कार्यक्रमतर्फ खरले छाएका सबै नगरवासी जनताको छानो जस्ता पाताले छाउने व्यवस्थाका लागि रु 1 करोड रकम व्यवस्था गरेको छु। युवा रोजगार कार्यक्रम सञ्चालनका लागि रु 1 करोड बजेटको व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार नगर निर्माणको मूल आधार भन्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि शिक्षा सुधार, गुणस्तर प्रवर्धन एवं निशुल्क तथा अनिवार्य शिक्षा समुचितताका लागि रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। गल्याङ नगर अस्पतालको स्वास्थ्य सेवा प्रवाहमा सुधार कार्य सञ्चालनका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। युवा जनशक्तिलाई खेलकुदका गतिविधिमा सरिक गराई स्वास्थ्य जनशक्ति उत्पादन गर्ने परियोजनाका लागि खेलकुद विकास समेत गर्ने उद्देश्य परिपूर्तिका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। गाउँ नगरपालिकाको आर्थिक वर्ष 2079-80मा लागि प्रस्ताव गरेको बजेटसँग सम्बन्धित विनियोजन विधेयक आर्थिक वर्ष विधेयक नगरपालिका सेवा र कार्यहरू सञ्चालन गर्ने क्रममा आवश्यक पर्ने विभिन्न ऐनहरू, कार्यविधि निर्देशिका लगायत विधेयकहरू सभामा पेश भई छलफल नै हुने हुँदा मैले त्यसको उल्लेख गरेको छैन। कर्तव्यको पालनाको क्रममा हामी एकजुट भई विविधतामा एकता कायम गर्दै यस नगरपालिकामा उपलब्ध सीमित स्रोत साधनको उच्चतम उपयोग गर्न सके हामीले तोके बमोजिमको लक्ष्य हासिल गर्न सक्षम हुनेछौँ। यस नगरसभामा प्रस्तुत गरिएका अनुमानित बजेट तथा आय र व्ययको विवरण तयार गर्न सहयोग गर्नुहुने नगरसभाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, निजी क्षेत्रमा जिम्मेवार प्रतिनिधिहरू, सञ्चार माध्यम, राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। यस बजेटलाई अन्तिम रूप दिन यहाँहरूले महत्त्वपूर्ण सुझाव र सल्लाहको अपेक्षा गर्दै बजेटको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्षबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु। चालु आर्थिक वर्ष 2079-80मा विनियोजित बजेट अनुसारको योजना कार्यान्वयन गर्नमा सहयोग गर्नुहुने वडा समिति, कर्मचारी वर्ग, सङ्घ संस्था लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस बजेटको प्रभावकारी कार्यान्वयनबाट नगरपालिकाको भौतिक पूर्वाधार एवं सामाजिक क्षेत्रको विकासमा वाञ्छित लक्ष्य हासिल हुने अपेक्षा रहेकोले बजेट सफल कार्यान्वयनका लागि विकास साझेदार संस्था, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्र, निजी क्षेत्र, नागरिक समाज सबै क्षेत्रबाट सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
उपस्थित सदस्यहरू, अब नमुना नगर सभाका सदस्य श्री सन्तोष अधिकारीलाई स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 पेश गर्न अनुमति दिन्छु।
उपप्रमुखज्यू र सचिवज्यू र नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, म यस नमुना सभाको वडा नम्बर 8 को नमुना वडा अध्यक्ष टेबल गर्दछु। धन्यवाद।
सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुन्छ। अब उक्त छलफलमा बोल्न चाहनुहुने सदस्यलाई सचिवालयमा नाम दर्ता गराउन अनुरोध गर्दछु। छलफलमा बोल्न चाहनुहुने सदस्यहरूलाई समय दिन्छु। बोल्न चाहने सदस्यहरूको नावली प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यलाई समय 3 मिनट छुट्याइएको छ।
सर्वप्रथम सदस्य श्री प्रतिमा खनालज्यूलाई बोल्न समय दिन्छु, समय 3 मिनट।
साल 3 महिना 1 गतेका दिन यहाँ कार्यक्रम सञ्चालन भइरहँदा म प्रत्यक्ष रूपमा उपस्थित भई केही बोल्ने अवसर पाउँदा म अत्यन्तै खुसी छु। भर्खरै प्रस्तुत भएको नीति तथा कार्यक्रममा शिक्षाका नीतिमा गरिब तथा जेन्दार विद्यार्थीलाई स्पष्ट रूपमा सम्बोधन गर्ने नीति देखिएन। तसर्थ शिक्षाका नीतिमा गरिब तथा जेन्दार विद्यार्थीलाई सम्बोधन गर्ने नीति ल्याइयोस् नगर प्रमुखज्यू। हाम्रो यस गल्याङ नगरपालिकाको शिक्षातर्फ सम्बोधन गर्दा केवल गल्याङ बजार वरपरका शैक्षिक क्षेत्रहरूलाई मात्र होइन कि नगरपालिकाको भौगोलिक रूपमा टाढा रहेका पिँढी खोला, पकवादी जस्ता क्षेत्रका विद्यालयहरूमा शैक्षिक अनुगमन होस्। त्यहाँ अध्ययन गर्ने विद्यार्थीले भोग्दै आएका शिक्षाका भएका कमी कमजोरीहरूको अध्ययन होस्। सबै विद्यार्थीहरू स्कुल भर्ना भएका छैनन्, सबैलाई विद्यालय भर्ना गर्न आवश्यक देखिएको छ। केही सडक बालबालिकाहरूलाई विद्यालयमा लैजान आवश्यक देखिएको छ। विद्यार्थीहरूलाई छात्रावृत्ति दियोस्, विद्यार्थीहरूको छात्रावृत्तिमा वृद्धि गरियोस्। विद्यालय भवनहरू सजिला छैनन्, साथै फर्निचरको पनि राम्रोसँग व्यवस्था भएको छैन। विद्यार्थीहरूलाई बसको व्यवस्थापन होस्। हाम्रो यही गल्याङ नगरपालिका 9 बेलचौरमा 10 पास गरिसकेपछि +2 पढ्नका लागि ज्ञान उदय मावि 1-1.5 घन्टा लगाएर हिँडेर जानुपर्दछ। तसर्थ त्यस विद्यालयतर्फ पनि ध्यान आकर्षण होस्। लाइब्रेरी ल्याबको पनि विद्यालयमा व्यवस्थापन भएको छैन र पुस्तक समयमा आउन सकेको छैन। नगर प्रमुखज्यू, हाम्रो सामुदायिक विद्यालयहरूमा विद्यार्थीको नतिजा प्राइभेट शैक्षिक संस्थामा जस्तो हुन नसक्नुको कारण के हो? यसको बारेमा यस नीति तथा कार्यक्रममा सम्बोधन होस्। गरिब जेन्दार विद्यार्थीको शैक्षिक स्तरमा सुधार ल्याउने कार्यक्रम तत्काल शिक्षा शाखाका व्यक्तिहरूसँग सहकार्य गरी शैक्षिक अनुसन्धानको विषयमा अगाडि बढाइयोस्। यस नगरपालिकामा सञ्चालित प्राविधिक शिक्षातर्फ नगरपालिकाको उचित सम्बोधन होस् भन्ने बारे ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
भीम सिंह जालीज्यूलाई बोल्ने समय दिन्छु, समय 3 मिनट।
2079-80 का लागि प्रस्तुत भएको नीति तथा कार्यक्रममा स्वास्थ्यका तमाम खालका कुराहरू छुटेको मैले महसुस गरेको छु। स्वास्थ्यको क्षेत्रमा हाम्रो गल्याङ नगरपालिकाको केही वडामा जटिल खालका समस्याहरू देखा परेका छन्। अहिले पनि जनताहरू वर्षाको बेलामा विभिन्न विभिन्न खालका रोगहरूले आक्रान्त छन्। उनीहरूले सही समयमा सिटामोल समेत पाउन सकेका छैनन् अनि स्वास्थ्य चौकीको पनि समुचित व्यवस्था हुन सकेको छैन। वडा नम्बर 11 को कुरा गर्दा भेगीय रूपबाट फाँट र लेक गरी दुई खालको भौगोलिक क्षेत्र भएकोले माथिल्लो भेगले त्यहाँको स्वास्थ्य सुविधा लिनलाई कठिनाइ भएको छ। नगर प्रमुखज्यूको ध्यान त्यहाँका क्षेत्रमा पनि जाओस् भन्न चाहन्छु। त्यसै गरी गरिब तथा न्यून आय भएका घर परिवार पहिचान गरी स्वास्थ्य बिमा निःशुल्क गर्ने नीतिलाई प्राथमिकतामा राखियोस्। स्वास्थ्य तथा नीति कार्यक्रममा स्वास्थ्य सम्बन्धी कुराहरू केवल गल्याङ बजार वरिपरिका क्षेत्रहरूलाई मात्र पहुँचमा ल्याउने गरी तयार नगरियोस्। नगर प्रमुखज्यू, यस नगरको भौगोलिक विकल्पमा रहेको वडा नम्बर 6 पिडुखोला स्यालबासका क्षेत्रहरू, वडा नम्बर 10 पकवादीका क्षेत्रहरू तथा वडा नम्बर 9 का क्षेत्रहरूलाई पनि स्वास्थ्य सेवा पहुँचमा ल्याउने वातावरण तयार गरियोस्। एउटा जरुरी कुरा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस नगरपालिकाभित्र विभिन्न 11 वडाको भेग मिलाएर करिब 2 देखि 3 वडालाई समेट्ने गरी एम्बुलेन्स सेवामा ल्याइयोस्। बल्ल नगरवासीले स्वास्थ्य सेवाको अनुभूति गर्नेछन्। धन्यवाद।
प्रतिमा डुम्रेज्यूलाई म बोल्ने समय दिन्छु, समय 3 मिनट।
ज्यू, उपप्रमुखज्यू, सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरूमा मेरो अभिवादन। भर्खरै मात्र प्रस्तुत भएको नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिनुपर्ने कुरामा विशेष जोड नदिएको देखियो प्रमुखज्यू। बाँझो खेतलाई प्राथमिकता दिनुभन्दा ती हराभरा भएका बालीहरूको व्यवस्थापन गरियोस्, त्यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारसम्म पुर्याउनको लागि व्यवस्थापन गरियोस् प्रमुखज्यू। किसानहरू विषादीबारे अज्ञात भएर थोरै जमिनमा धेरै फलाउने लालचमा लागेर कतै अत्याधिक विषादीको प्रयोग भएर जनस्वास्थ्यमा असर पुगेको त छैन प्रमुखज्यू। यसमा कडा निगरानी होस् र तत्काल किसानहरूलाई कृषि सम्बन्धी विषादीको प्रयोगको बारेमा तालिमको व्यवस्थापन गरियोस् प्रमुखज्यू। र हाम्रो नगरपालिकामा अत्याधिक मात्रामा आलुको उत्पादन हुन्छ र पहिलो, दोस्रो, तेस्रोको लागि चाहिँ त्यसको लागि उचित व्यवस्थापन गरिएको छ र कोल्ड स्टोरको पनि उत्पादन गरिएको छ प्रमुखज्यू। तर चौथो पुस्ताको आलुको नगरपालिकाको नाम जाओस् भन्ने आग्रह गर्न चाहन्छु र यसमा यस सम्पूर्ण विषयहरूमा कडा निगरानीको आग्रह गर्दछु। धन्यवाद।
अब सदस्य श्री अविनाश गुरुङज्यूलाई बोल्ने समय दिन्छु। समय जम्मा 3 मिनट।
र उपस्थित सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई मेरो अभिवादन टक्राउँदछु। यस सम्मानित नगरसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमहरू पशुपालन क्षेत्रमा जोड दिने गरी नीति तथा कार्यक्रम ल्याइएको पाइएन। तसर्थ मासुजन्य उत्पादन वृद्धि गरी अन्यत्र निर्यात गर्न सकिने स्पष्ट नीति ल्याउन आवश्यक छ। आदरणीय प्रमुखज्यू, यसतर्फ ध्यान जाओस् र पशुबाट हाम्रो दैनिक जीवन चलिरहेको हुँदाखेरि बुङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन जस्ता क्षेत्रहरूमा ध्यान दियोस् र हाइब्रिड खालका पशुहरू गाउँ गाउँमा वितरण गरे राम्रा राम्रा नसलका पशुहरूको उत्पादन हुने जानकारी गराउँदछु। र विगत सरकारले हाम्रो यस गल्याङ नगरपालिकालाई दुध उत्पादन क्षेत्रमा आत्मनिर्भर गराई सेतो सहरको रूपमा रूपान्तरण लिए तापनि यसले प्राथमिकता भने पाएको छैन। त्यसलाई थप अनुदानका कार्यक्रमहरू ल्याइएर कुरा गर्ने कृषक होइन, काम गरेर देखाउने कृषकको पहिचान गरोस् र यस आर्थिक वर्ष 2079 र 80मा समग्र गल्याङ नगरपालिकालाई दुधजन्य तथा मासुजन्य आत्मनिर्भर गराउने रणनीति ल्याइयोस्। हस्त, धन्यवाद।
अविनाश गुरुङज्यू। अब सदस्य श्री सन्तोष अधिकारीलाई बोल्ने समय दिन्छु। समय जम्मा 3 मिनट।
गल्याङ नगरपालिकामा खानेपानीको मूल समस्या रहेको प्रमुखज्यूलाई तपाईँलाई अवगत नै छ होला। नीति तथा कार्यक्रममा एक घर एक धारा कार्यक्रमलाई किन जोड दिएन नगर प्रमुखज्यू? अझै पनि मानिसहरूले यसैका लागि वाटर ट्रिटमेन्टमा जोड दिनुहुन अनुरोध छ। स्वस्थ छ र त मान्छे अनि काम छ, होइन र प्रमुखज्यू? त्यसैले यो कुरालाई सुधार गरी एक घर एक धाराको कार्यक्रमलाई प्रमुखमा राखियोस्। धन्यवाद।
सम्पूर्ण सदस्यज्यूहरूप्रति अभिवादन टक्र्याउन चाहन्छु। भर्खरै प्रस्तुत भएको नीति तथा कार्यक्रम अन्तर्गत नीति तथा कार्यक्रममा एउटा पनि खेल मैदान निर्माण गर्ने नीति देखिएन। गल्याङ नगरपालिकामा वर्षमा एकपटक हुने राष्ट्रपति रनिङ सिल्ड पनि खेलकुद मैदानको अभावका कारण राम्रोसँग सञ्चालनमा आएको छैन। के युवाको लागि खेलकुदको पनि आवश्यक छैन र यसप्रति पनि नगर प्रमुखको ध्यान जाओस्। धन्यवाद।
कविता नेउपानेज्यूलाई बोल्ने समय दिन्छु। समय 3 मिनट।
सभाका सदस्यहरूज्यू, भर्खरै प्रस्तुत भएको नीति तथा कार्यक्रममा रोजगारप्रति स्पष्ट नीति देखिएन प्रमुखज्यू। सिपको अभावमा धेरै युवा रोजगार प्राप्त गर्न सकेका छैनन्। तसर्थ रोजगारीको क्षेत्र विस्तार गर्न सिप सिकाउन आवश्यक छ। साथै युवालाई सिप सिकायो भने सजिलै रोजगारी प्राप्त गर्न सकिन्छ भन्ने पनि बुझाउनु छ। तसर्थ प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सिपयुक्त जनशक्ति परिचालन गर्ने नीति लिने हो कि? धन्यवाद।
ज्यूलाई बोल्ने समय दिन्छु। समय 3 मिनट।
नमुना नगरसभाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिवज्यू र नगरसभाका सदस्यज्यूहरू, भर्खरै प्रस्तुत भएको नीति तथा कार्यक्रममा सञ्चारको क्षेत्रलाई खासै सम्बोधन गरेको पाइएन। गल्याङको पिँढी खोला, पकुवादी र निवाखर्क लगायत क्षेत्रमा राम्रोसँग मोबाइल तथा इन्टरनेट चलेको पाइएन। तसर्थ यस नीति तथा कार्यक्रममा स्पष्ट उल्लेख गर्ने हो कि आजको विश्व जगतमा सञ्चारको निकै ठुलो विकास र विस्तार भएको पाइन्छ। हाम्रो देशभित्र पनि यो क्रम बिस्तारै बढेको देखिन्छ। यसै सन्दर्भमा हाम्रो गल्याङ नगरपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रम निर्माण गर्दै गर्दा सञ्चारका क्षेत्रमा केही विषयहरू राख्न चाहन्छु, जसले यस नीति तथा कार्यक्रमलाई पूर्णता दिन र सिङ्गो समाजको समुन्नत विकासमा समेत ठुलो भूमिका खेल्छ भन्ने आशा व्यक्त गरेको छु। नगरभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरूमा तीव्र गतिको इन्टरनेट जडान गरिनुपर्ने, सम्पूर्ण शैक्षिक संस्थामा ई लाइब्रेरीको व्यवस्था गर्न लक्षित कार्यक्रम बनाइनुपर्ने, आम जनमानिस र विद्यार्थी वर्गलाई लक्षित गरी घर घरमा न्यून शुल्क वा निशुल्कमा इन्टरनेट जडान गरिनुपर्ने। नगरभित्रका सबै सरकारी कार्यालय, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, अस्पतालमा समेत सबै नियमित र प्रशासनिक गतिविधिहरूलाई प्रविधि मैत्री बनाइनुपर्ने। नगरवासी जनताहरूको सबैको व्यक्तिगत प्रोफाइल निर्माण गरी प्राविधिक डिजिटल प्रविधिमा सुरक्षण साथ राखिनुपर्ने। नगरभित्रका बसोबास गर्ने सबै मानिसहरूलाई समुदाय, वर्ग, पेसा, उमेरका आधारमा अध्ययन र पहिचान गरी डिजिटल प्रविधिमा सुरक्षित साथ राख्नुपर्ने। गल्याङ नगरभित्र रहेका मुख्य लक्षित क्षेत्र जस्तै गल्याङ बजार, रामदी वृद्धाश्रम, गुरुकुल, सेतबिडी गुरुकुल क्षेत्र, उत्तरवाहिनी क्षेत्र, पाखीचौर वृद्धाश्रम लगायतका क्षेत्रमा निःशुल्क इन्टरनेट विस्तार गरियोस्। नगरपालिकाको कार्यालय र वडा कार्यालय, पालिकाभित्रका अन्य सरकारी कार्यालय वडाहरूबाट जनहित र सार्वजनिक रूपमा जारी गरिने सूचनाहरू सबै प्रविधि मैत्री इमेल इन्टरनेट मार्फत राखिनुपर्ने। नगरपालिकाभित्र आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, कृषि, पर्यटन आदि क्षेत्रलाई लक्षित गरी डिजिटल नक्सा निर्माण गरिनुपर्ने, जसमा यस गल्याङ नगरको पहिचानका रूपमा रहेका सबै चिजवस्तुहरू समावेश गरिएको होस्। नगरभित्र सरकारी कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरूलाई इमेल, इन्टरनेट तथा आवश्यकीय तालिमको व्यवस्था गरिनुपर्ने। सञ्चारका क्षेत्रमा रहेका समस्याहरूप्रति मेरो तर्क तथा विचारहरू नगर प्रमुखको विशेष ध्यान आकर्षण हुन्छ भन्ने विश्वासका साथ मेरा केही तर्कहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सदस्य श्री शङ्कर सापकोटाज्यू। उपस्थित सदस्यहरू, अब म यस छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाफ दिन चाहन्छु। साँच्चीकै आज यो नमुना युवा नगरसभाको पहिलो बैठक अत्यन्त मर्यादित र शिष्ट तरिकाले सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण सभाका सदस्यहरू, पत्रकार मित्रहरूमा सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, साँच्चीकै तपाईँहरूले निकालेका यस्ता सम्पूर्ण विषयहरूलाई ध्यान आकर्षण गरिनेछ। अवश्य पनि तपाईँहरूले सोचेको समृद्ध गल्याङ, सुखी गल्याङवासी भन्ने नाराले सार्थकता पाउँछ भन्ने कुरा म तपाईँहरूमा राख्न चाहन्छु। हाम्रो शिक्षा क्षेत्रमा पिँढी खोला पकवादी क्षेत्रहरूमा एकदम शिक्षामा अलिक पछि परेको कुराहरू जनाउनु भयो। प्राइभेट र सरकारी विद्यालयहरूमा नतिजा समान नआउनुको कारणहरू पनि बताउनु भयो। अवश्य पनि यसको बारेमा शिक्षा शाखासँग हामी समन्वय गरेर के कस्ता रणनीतिहरू तयार गरेर अगाडि बढ्दा हामीले शिक्षालाई माथि उठाउन सक्छौँ भन्ने कुरामा ध्यान जानेछ भन्ने तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। स्वास्थ्य सम्बन्धी कुराहरू, हाम्रा वडामा भएका विभिन्न किसिमका स्वास्थ्य चौकीहरूलाई राम्रो व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि भर्खरै पनि मैले नीति तथा कार्यक्रममा पेश गरेको थिएँ। वडाको तह हेरेर, वडाको प्राथमिकता हेरेर, विभिन्न वडाहरूको अध्ययन गरेर दुई वा दुईभन्दा बढी वडाहरूलाई समेट्ने गरी एम्बुलेन्स सेवा प्रवाह गरिनेछ भन्ने कुरा पनि मैले नीति तथा कार्यक्रममा प्रस्तुत गरेको थिएँ। अवश्य पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढेर यस गल्याङमा भएका सम्पूर्ण किसिमका स्वास्थ्य सम्बन्धी कुराहरूलाई, स्वास्थ्य चौकी निर्माण सम्बन्धी कुराहरूलाई पक्कै पनि ध्यानमा राखेर काम गरिनेछ भन्ने कुरा तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै गरी कृषि पशुपालन क्षेत्रहरूमा पकड क्षेत्र बनाउनु पर्यो भन्ने कुराहरू पनि ल्याउनु भयो। असाध्यै हाम्रो यस समग्र गल्याङ नगरपालिकाको विकासको लागि र कृषि र पशुपालनको विकासको लागि विभिन्न किसिमका सुन्तला प्राप्त हुने ठाउँमा सुन्तलाको अध्ययन गरिनु पर्यो। अझै उत्पादन बढाउनको लागि रणनीति तयार गर्नको लागि आलु उत्पादन हुने क्षेत्रमा आलुको कुराहरू र जहाँ गर्ने किसान होइन भन्ने किसान होइन गर्ने किसान रोजेर अवश्य पनि यस्ता कामहरूलाई अगाडि बढाइनेछ भन्ने कुरा म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। खानेपानीका कुराहरू यत्तिकै है, अवश्य पनि एक घर एक दारो भन्ने राष्ट्रिय रणनीतिलाई हामी अवलम्बन गर्दै यस समग्र गल्याङ नगरपालिकामा कोही पनि अबको आर्थिक वर्ष 79-80 भित्रै यो काम गरेर कोही पनि खानेपानीबाट वञ्चित नहुने वातावरण हामीले तयार गर्छौँ। तपाईँहरूसँग मिलेर सहकार्य गर्ने हो। हामीले नयाँ नयाँ नीति तथा अवलम्बन गरेर प्राविधिक सहकर्मी साथीहरूसँग समन्वय गरेर अगाडि बढ्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सडक सञ्जालका कुराहरू, दिगो विकासका कुराहरू, सडक सञ्जाललाई प्राथमिकता आधारमा विकास गरेर अगाडि बढाउने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खेलकुदका कुराहरू आएको छ, अवश्य पनि खेलकुदको विकास हुन नसकेको अवस्था छ समग्र गल्याङ नगरपालिकाको केसमा। सदस्यज्यूहरू, मालुङ्गा क्रिकेट मैदान, बल्खु क्रिकेट मैदान जस्ता ठाउँहरूमा क्रिकेट मैदानको व्यवस्थित तरिकाले अध्ययन गरी त्यसलाई अगाडि बढाउने र विभिन्न ठाउँमा भलिबल, बास्केटबल जस्ता खेलहरूलाई प्राथमिकतामा राखेर ग्राउन्डहरू निर्माण गर्ने विषयमा मैले कति पनि ध्यान नडुलाइकन तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढाउने कुरा पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यातायातको समस्या, सडक विस्तारका कुराहरू, सर्वप्रथम सडक नभइकन हामीलाई कुनै पनि कामहरू, विकासका कामहरू गर्न असहज हुने भएकाले सडकलाई पहिलो प्राथमिकतामा राखेर के कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको अध्ययन गरेर तथ्याङ्क सङ्कलन गरेर हामी अगाडि बढ्ने कुराहरू म तपाईँमा अवगत गराउन चाहन्छु। रोजगारीका कार्यक्रमहरू, विभिन्न युवा तथा महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू ल्याएर कसरी नगरपालिकामा रोजगारी दिने वातावरण र आफै सिपयुक्त बनाउने र स्वरोजगार ल्याउने कार्यक्रम अगाडि बढाइन्छ भन्ने विषयमा सङ्घ प्रदेशसँग हामी सहकार्य गरेर कसरी कोअर्डिनेसन गरेर अगाडि बढ्न सकिन्छ, उहाँहरूबाट भएका सुधारहरू गर्ने कुराहरूलाई पनि नीति अवलम्बन गरेर कसरी यो समग्र गल्याङ नगरपालिकाको यातायात व्यवस्थालाई अगाडि बढाउन सकिन्छ र सडक विस्तार गर्न सकिन्छ भन्ने कुराहरूमा पनि यस नगरपालिकाले ध्यान राख्नेछ भन्ने कुरा म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। सञ्चार प्रविधिका कुराहरू पनि अवश्य पनि सञ्चार प्रविधिका कुराहरू सम्पूर्ण विद्यालयहरूमा, सार्वजनिक संस्थानहरूमा निःशुल्क इन्टरनेट सेवा पहुँच पुर्याउने कुरा नीति तथा कार्यक्रममा राखिएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। महिला सशक्तिकरणको विषय मैले भनिसकेँ, अब भन्नु पर्दैन। पक्कै पनि महिलाहरूको विकास र उन्नतिका लागि हामीले पहिलो प्राथमिकता राखेर काम गर्ने कुरा म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। कृषिका कुराहरू, रासायनिक मलका कुराहरू, साँच्चीकै रासायनिक मल अहिले अभाव हुन हरेक वर्ष अभाव भइरहेको छ, कृषकहरूले शास्ति बेहोर्दै आइरहनु परेको छ। यस्ता कुराहरूलाई कसरी हामीले यो कुरा समाधान गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू सबैसित सहकार्य गरेर हामीले अगाडि नमुना खाका तयार गरेर अगाडि बढ्ने कुराहरू म तपाईँहरू सम्पूर्णमा जानकारी गराउँदै आजको यस नीति तथा कार्यक्रम सम्बन्धी छलफलको सम्बोधन सकाएको घोषणा गर्दछु, सकाउन चाहन्छु। अब म गल्याङ नगरपालिकाको आर्थिक वर्ष 2079 को वार्षिक योजना तथा कार्यक्रमलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। हुन्छ भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएको कारण तसर्थ गल्याङ नगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृति भएको घोषणा गर्दछु। 80को राजस्व र व्ययको आर्थिक अनुमान तथा बजेट वक्तव्यमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहने सदस्यहरूले सचिवालयमा नाम टिपट गर्न अनुरोध गर्दछु। चाहने सदस्यहरूको नावली प्राप्त भइसकेको छ। प्रत्येक वक्तालाई 2 मिनटको समय छुट्याइएको छ। सर्वप्रथम सदस्य श्री ओमबहादुर थापाज्यूलाई समय दिन्छु। समय 2 मिनट।
आदरणीय यस नमुना नगर सभाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिवज्यू र यसै सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, यस सम्मानित नगर सभामा प्रस्तुत बजेट कार्यक्रममा यस गल्याङ नगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 5, 6, त्यस्तै गरी 9 र 10 मा आधारभूत स्वास्थ्य उपचारको अभाव धेरै व्यक्तिले जोखिम मोल्नु परेको छ। ती वडामा पर्याप्त बजेट विनियोजन गरे जस्तो लागेन उपप्रमुखज्यू। तसर्थ यस स्वास्थ्य समस्यातर्फ शीघ्र ध्यान दिनको लागि म कडाभन्दा कडा आवाज उठाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यज्यूलाई। अब बोल्ने क्रममा सदस्य श्री कल्पना गा मगरज्यूलाई समय दिन्छु। समय 2 मिनट।
नगरसभाका सदस्यहरूज्यूहरू, यस सम्मानित नगरसभामा प्रस्तुत बजेट कार्यक्रममा कृषि विकासको लागि यन्त्रीकरणको आवश्यक छ। साथै बिउ बिजन पनि गुणस्तरयुक्त बनाउनु जरुरी छ। जनताको लागत बढी र प्रतिफल कम हुँदा कृषकहरू कृषि पेसाबाट पलायन हुँदैछन्। तसर्थ लागत साझेदारीका कार्यक्रमहरू अझ थप गर्ने कि त्यस्तै कृषिका पकेट क्षेत्रहरू पहिचान गर्नको लागि केही बजेट विनियोजन गरी सम्भाव्यता अध्ययन गर्नुतर्फ अगाडि बढ्न पर्ने म देख्छु। धन्यवाद।
अब बोल्ने क्रममा सदस्य श्री धनीमाया गाज्यूलाई समय दिन्छु। समय 2 मिनट।
सचिवज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
सम्पूर्ण नगरसभाका सदस्यहरूलाई मेरो हार्दिक नमस्कार। प्रस्तुत भएको बजेट वक्तव्य हामीले सुन्यौँ, तर सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव, विद्यार्थीलाई सहज रूपमा पढ्नको लागि फर्निचर छैन। के विद्यालयमा विद्यार्थीलाई सहज रूपमा पढ्ने व्यवस्था हुनु पर्दैन? सबै विद्यार्थीलाई सहज रूपमा पढ्नको लागि विद्यालयको आवश्यकता अनुसार बजेट विनियोजन गरियोस्। धन्यवाद।
सदस्य श्री दिवस बस्यालज्यूलाई समय दिन्छु, समय 2 मिनट।
आदरणीय यस नमुना नगरसभाका प्रमुखज्यू, उपप्रमुखज्यू र सचिवज्यू र यस नगरसभामा संलग्न हुने सम्पूर्ण सदस्यहरूमा म अभिवादन टक्राउन चाहन्छु। पशुपालनको विकासका लागि प्रत्येक वडामा पशु चिकित्सक राख्न जरुरी छ। तसर्थ सबै पशु पक्षीको निःशुल्क बिमा तथा प्रत्येक वडामा निःशुल्क पशु चिकित्सक र प्रत्येक उच्च उपचार खर्च निःशुल्क गरिन बजेट विनियोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सदस्यज्यू, अब बोल्ने क्रममा सदस्य श्री निर्माया राणाज्यूलाई समय दिन्छु, समय 2 मिनट।
प्रमुखज्यू, उपप्रमुखज्यू र सचिवज्यू र यस नमुना युवा सभाका सदस्यज्यूहरू, प्रस्तुत बजेट खानेपानीमा बजेट खै प्रमुखज्यू? के अन्य कार्यका लागि पनि पानी नै चाहिने होइन र? पेलाकोट, पक्वाडी, भालठोम लगायतका ठाउँहरूमा खानेपानीको लागि टाढाबाट गाग्रीमा बोकेर ल्याउनु पर्ने देखिन्छ। एक घर एक धारा भन्ने बजेट छुट्याइस प्रमुखज्यू। धन्यवाद।
सभाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिवज्यू र यस नमुना नगर सभाका सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन। गल्याङ वडा नम्बर 5, 6, 8, 5, 6, 8, 9 र 10 लगायतका वडामा यातायातको प्रमुख समस्या छ। त्यो समस्या समाधानको लागि बजेट कम भएन र उपप्रमुखज्यू? ग्रामीण स्तरको बाटो स्तर उन्नति गर्दा पछाडिसम्म सोची सोही अनुसार बजेट विनियोजन गरियोस्। भत्काउने, वाल उठाउने, फेरि पहिरो जाने, अर्को वर्ष फेरि बजेट विनियोजन गर्ने, काम गर्दा दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने कि उपप्रमुखज्यू? विभिन्न किसिमका भौतिक संरचनाहरू अझै अधुरो र अपुरो रहेको अवस्था छ। हाम्रो विभिन्न वडा तहमा शैक्षिक संस्थाका भवनहरू, शिक्षा भवनहरू, आमा समूहका भवनहरू, स्वास्थ्यका भवनहरू र क्लबका भवनहरू अझै पूर्ण रूपमा सम्पन्न हुन सकेको छैनन्। यस्ता भौतिक संरचनाहरूमा छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कुरा यस सभा समक्ष पेश गर्दछु। धन्यवाद।
सदस्य श्री निशा भट्टराईज्यू। अब मान्य सदस्यज्यूहरू, अब म छलफलमा अब श्रद्धेय उपप्रमुखज्यू छलफलमा को क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुरोध गर्दछु उपप्रमुखज्यू।
पालिकाका सम्पूर्ण कर्मचारी लगायत उपस्थिति सबैलाई हार्दिक अभिवादन। हजुरहरूले राखेका सबै कार्यक्रमहरू उपयुक्त छन्। यथोचित रूपमा ती कार्यक्रमलाई पनि बजेटमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मान्य सदस्यज्यूहरूले बजेटतर्फ उठाउनुभएका समस्यालाई मध्यनजर गर्दै पुनर्विचार गर्दछु। धन्यवाद।
सम्माननीय सभाका सदस्यहरू, अब स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथि सैद्धान्तिक छलफल विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहने सदस्यहरूले सचिवालयमा नाम टिपोट गराउनुहोला। बोल्न चाहने सदस्यहरूको नावली प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यलाई 3 मिनट समय छुट्याएको जानकारी गराउँदछु। सर्वप्रथम सदस्य श्री ज्यूलाई।
आदरणीय नगर नमुना सभाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिवज्यू र उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, यहाँ पेश भएको स्थानीय युवा परिषद गठन विधेयक उपयुक्त छ। यसले क्षमता विकास र नेतृत्व विकास गर्दछ। तसर्थ यो विधेयक लागू गर्न आवश्यक देख्छु। धन्यवाद।
गरी सदस्य श्री अब म स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथिका उठेका सैद्धान्तिक कुराहरूको समग्र जवाफ दिन चाहन्छु। टोल टोलमा युवा क्लब गठन गरेर स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक सबै समावेशिताको आधारमा, सबै जातीय वर्ग धर्मको आधारमा सबैलाई समेट्ने गरेर यो विधेयक पारित हुनेछ र यसको विषयमा हेरफेर गरिनेछ। र स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथिको विधेयकमा पारित होस् भनेर हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस् र हुन्न भन्ने आवाज नसुनेको कारण तसर्थ स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 पारित हुन्छ। उपस्थित सभाका सदस्यहरू, अब म सभाका सदस्य श्री कविता धमेलज्यूलाई जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
नगरपालिकाको प्रमुख व्यापारिक नाकाको रूपमा रहेको गल्याङ चापाकोट सडकमा भएको खाल्डाखुल्डीको कारणले यातायातमा अत्यन्त कठिनाई भएको र सम्भावित दुर्घटना घट्न गई ठुलो मानवीय क्षति हुन सक्ने खतरा भएकोले उक्त सडकको खाल्डाखुल्डी पुर्ने र मर्मत गर्ने काम नगरपालिकाले यथाशीघ्र गरोस् भन्ने जोरदार रूपमा यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दछु। यसै गरी गल्याङ नगरपालिकाको शानको रूपमा लामफित्तामा रहेको मगर भवन, वरपरका घरहरू र तल्लो गल्याङ जाने बाटो अत्यन्त जोखिम रहेका र त्यसको संरक्षण सम्बन्धी तत्काल कार्य आरम्भ नगरेमा ठुलो भौतिक तथा मानवीय क्षति हुन सक्ने देखिएको छ। उक्त भवन, बस्ती र बाटोमा संरक्षणको लागि सपोर्टिङ मेसिनरी वाल लगाउने र क्षतिग्रस्त भवनको मर्मतको लागि यथाशीघ्र नगरपालिकाले बजेट व्यवस्था गरी कार्य आरम्भ होस् भनी जोरदार रूपमा यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दछु। धन्यवाद।
भट्टराईलाई प्रस्तावको समर्थन गर्न समय दिन्छु। समय 1 मिनट।
सचिवज्यू र यसै नमुना नगर सभाका सदस्यज्यूहरूमा म मेरो न्यानो अभिवादन टक्र्याउँदै म मेरो यस जरुरी सार्वजनिक महत्त्व प्रस्तावना समर्थन गर्दछु। धन्यवाद।
प्रस्तावका अर्का समर्थक सदस्य श्री याममाया थापालाई प्रस्तावको समर्थन गर्न समय दिन्छु। समय 1 मिनट।
यस नमुना नगरसभाका प्रमुखज्यू, उपप्रमुखज्यू र सचिवालयज्यू र यस सभाका सदस्यज्यूहरू, म यस जरुरी सार्वजनिक महत्त्व प्रस्तावमा म समर्थन गर्दछु। हस्त, धन्यवाद।
उपस्थित सदस्यहरू, अब उक्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने सदस्यहरूले सचिवालयमा नाम टिपोट गराउनुहोला। भइसकेको छ। प्रत्येक वक्ता सदस्यलाई 2 मिनटको समय छुट्याएको छु। सर्वप्रथम सदस्य श्री अविनाश गुरुङज्यूलाई समय दिन्छु। समय 2 मिनट।
उपस्थित सबै सदस्य महानुभावहरूमा नमस्कार। म हिजो चापाकोट चोकमा केही बुद्धिजीवीहरूले कुराकानी गरेको सुनेको थिएँ र उनीहरू भन्दै थिए मगर भवन र बस्ती दुर्घटनामा पर्ने भयो। त्यस्तै कुराहरू गर्दै गर्दै उनीहरू एकदमै चिन्तित देखिरहेका थिए र उनीहरूले भन्दै थिए यो सरकारले खै के गर्ला र। त्यसैले जनताहरूको आवाज सुन्दै म यो सिफारिसलाई समर्थन गर्दछु। धन्यवाद।
छिटोभन्दा छिटो सुधार र सडक खण्ड विस्तारका क्रममा बस्तीहरूमा पुगेको प्रभाव र हाम्रा राष्ट्रिय सम्पदाहरू माथि परेको प्रभाव असरलाई न्यूनीकरण गरी संरक्षण र सम्वर्धन गरी सास्ती खेद्दै आएका कृषक जनसमुदायमा पर्न गएको प्रभाव सम्बन्धी छिटोभन्दा छिटो कार्यनीति निर्माण गरी कार्य प्रारम्भ गरियोस्। धन्यवाद।
माथिको छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाफ दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले उठाएका प्रश्नहरू यथाचित्तै छन्, भर्खरै सुधार गर्नुपर्ने अवस्था रहेको छ। हाम्रो यो गल्याङ चापाकोटको सडक खण्डमा अहिले 5 किलोमिटर रोड पक्की भइसकेको छ र यो मुखमा पनि अब यी भएका खाल्टाखुल्टीहरूलाई छिटोभन्दा छिटो यस नगरमा भएका सम्पूर्ण नगरसभाका सदस्यहरूसँग सहकार्य गरेर, प्राविधिक मित्रहरूसँग सहकार्य गरेर त्यसलाई सुधार गर्ने कुरा म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यसै गरी यो लामभित्ता, मगर भवन लामभित्तामा भएको जुन भाँसिएको ठाउँ छ त्यसलाई पनि तुरन्त अब हामी सबै सहकार्य गरेर अगाडि बढेर त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, कस्तो कस्तो आइडिया लगाएर त्यसलाई रोकथाम गर्न सकिन्छ, ब्रेस वाल लगाउने हो कि रिटेनिङ वाल लगाउने हो कि कुन खालको वाल लगाउने हो, कसरी त्यसलाई परिष्कृत गर्न सकिन्छ, त्यसलाई विपद व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्णसँग सहकार्य गरेर अवश्य पनि त्यो काम छिटोभन्दा छिटो गरिने कुरामा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। उपस्थित सदस्यहरू, आजको यस सभा अत्यन्त मर्यादित तरिकाले, शिष्ट तरिकाले सम्पन्न भएकोमा सम्पूर्ण सभाका सदस्यहरू, सचिवज्यू, उपप्रमुखज्यू, पत्रकार मित्रहरू सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्दै अब यो बैठक मिति 2079 3 महिना 3 गते बिहिबार बिहान 10 बजेसम्मको लागि स्थगित हुन्छ। धन्यवाद।
यो अबको समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनुको लागि म गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा उपसचिव शाखा प्रमुख आदरणीय सर केदारदास आचार्य सरलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। उहाँको आफ्नो व्यस्त समय छ, त्यो कारणले बाहिर जानुभएको छ। उहाँलाई हामी पुनः यहाँ प्रमुख अतिथिको रूपमै आसन ग्रहण गरेका छौँ र अबको क्रममा पुनः आसन ग्रहण गर्नलाई म जोड्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हाम्रो गल्याङ नगरपालिका नगर उपप्रमुख आदरणीय दिदी हेमा तिमल्सिना नेपालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि गल्याङ नगरपालिका प्रमुख प्रशासनिक अधिकृतज्यू आदरणीय सर लेखनाथ नेपालीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरिकन आसन ग्रहणलाई नै म अगाडि जोड्दैछु। आसन ग्रहण गरिदिनुको लागि वडा अध्यक्ष 1 नम्बर वडाबाट श्री मणिप्रसाद प्रसादज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा वडा अध्यक्ष 2 नम्बर वडाबाट श्री अशोक थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रसाद भट्टराईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन 4 नम्बर वडा अध्यक्ष श्री ढाकाराम नेउपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन 5 नम्बर वडा अध्यक्ष श्री घनश्याम भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा अध्यक्ष 6 नम्बर वडाबाट श्री दीप गुरुङ छिरिङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन अतिथि आसन ग्रहणकै क्रममा वडा अध्यक्ष 7 नम्बर वडाबाट श्री झबिलाल पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा अध्यक्ष 8 नम्बर वडाबाट श्री झिमबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा अध्यक्ष 9 नम्बर वडाबाट श्री नामदेव खनालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा अध्यक्ष 10 नम्बर वडाबाट श्री मुक्ति प्रसाद खनालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा अध्यक्ष 11 नम्बर वडाबाट श्री दलबहादुर सिंहज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरिकन अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन कार्यपालिका सदस्य श्री चन्द्रकला गौडेलज्यू, कार्यपालिका सदस्य श्री सावित्रा भूषालज्यू, कार्यपालिका सदस्य श्री उमा कुमारी थापाज्यू, कार्यपालिका सदस्य श्री हिरा पाठक खनालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन कार्यपालिका सदस्य श्री शशिधर विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन कार्यपालिका सदस्य श्री चेतकान्त दौनीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा श्री सञ्जय परियारज्यूलाई पनि कार्यपालिका सदस्य श्री सञ्जय परियारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन एक सबै वडा सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि प्राध्यापक तथा शिक्षासेवी श्री राजेन्द्र देव खनालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन अधिकृत श्री सुशील अर्यालज्यू र श्री डालबहादुर केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नासु अग्निधर भसालज्यूलाई पनि सहकर्मी सर आदरणीय सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नमुना नगरसभाका वडाध्यक्षज्यूहरू आसन ग्रहण गर्न पनि अनुरोध गर्दछु र सबै नमुना नगरसभाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र छोटो अधिकृत सरको समय व्यस्त छ, हामी असार मसान्तको सङ्घारमा छौँ, त्यसैले म शुभकामना मन्तव्य दिनुहुनको लागि आदरणीय सर प्रमुख प्रशासनिक अधिकृत श्री लेखनाथ नेउपानेज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईज्यू, त्यसै गरी विशिष्ट अतिथि उपप्रमुख श्री हेमा नेउपाने तिमल सिन्हाज्यू, ड्यासमा उपस्थित सम्पूर्ण जनप्रतिनिधि वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, गल्याङ नगरपालिकाका शाखा प्रमुख लगायत अन्य कर्मचारी सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, आजको यस नमुना युवा संसद अभ्यासका सभामुख अथवा नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सचिव जहाँ प्रमुख प्रशासनिक अधिकृतज्यू र अन्य सभाका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, म अलि नै हतार भएको भएर यहाँहरूको यो युवा संसदको बारेमा केही कुरा राख्न पनि अति मन लागेको, तर काठमाडौँ 4 बजेको फ्लाइट पोखराबाट, अब त्यहाँ कुरा गर्दाखेरि अहिलेसम्म अझै गल्याङै हुनुहुन्छ, ल छिटो हिँड्नुहोस् भने भएर यहाँहरूसँग समय मागेर मैले 1 मिनट भए पनि यहाँहरूसँग कुरा राख्छु भनेर म यति कुरा राखेर म पोखरातिर निस्कनको लागि यहाँहरूसँग निवेदन गरेको। वास्तवमै 753 स्थानीय तह नेपालमा छन् सङ्घीयता कार्यान्वयन भएपछि, र यसरी नै यहाँहरूले जसरी नमुना संसद अभ्यास न कि गाउँपालिका र नगरपालिकाको नगरसभा अथवा गाउँसभा यसरी नै सञ्चालन हुनुपर्ने हो र कतिपय धेरै गाउँसभा नगरसभा यसरी सञ्चालन भएका छन् होला, तर कतिपय गाउँसभा नगरसभा अझै पनि यसरी ठ्याक्कै संसदीय अभ्यास स्वरूप सञ्चालन भएको पाइँदैन र यसले हाम्रो गल्याङ नगरपालिकालाई धेरै सिकाइरहेको छ र यहाँका हाम्रा जनप्रतिनिधिहरूले यसबाट धेरै जानकारी लिनुभएको छ। र अब आजको ठ्याक्कै 10 दिनमा नगरसभा बस्दैछ। यो अहिले स्थानीय तह सदस्य निर्वाचन 2079 को निर्वाचनपछि पहिलो नगरसभा बस्दैछ। यो नगरसभा यहाँहरूले राखे जस्तै नगरसभा बस्नेछ भन्ने मैले यहाँहरूको सबै हेर्न त पाइनँ, तैपनि पक्कै यहाँहरू पहिला अध्यक्ष भित्र प्रवेश गरिसकेपछि अथवा राष्ट्रिय धुनसहित अध्यक्षज्यू भित्र पस्नुभयो, भित्र पसेर उहाँ नबस्दासम्म यहाँहरू बस्नु भएन, पक्कै पनि उहाँ बसेपछि यहाँहरू बस्नुभयो अनि उहाँले रुलिङ गर्नुभयो, अब सभा अथवा संसद सुचारू भएको घोषणा गर्छु भन्नुभयो। अनि त्यसपछि उहाँले जो जसलाई समय दिनुभयो त्यही त्यहीले गर्नुभयो। नीति र कार्यक्रम प्रस्तुत भयो, बजेट प्रस्तुत भयो, हैन, विधेयक प्रस्तुत भयो, पास भयो, अनि जरुरी सार्वजनिक विषयको प्रस्ताव पनि ल्याउनु भयो र त्यो पनि पास भयो। यहाँहरूको सबै कुरा ठिक छ, मैले केही पनि आलोचना गर्दिनँ, कमेन्ट गर्दिनँ, तर यहाँहरूको कुरामा केही थप्छु। मैले जुन जरुरी सार्वजनिक विषयको प्रस्तावमा यहाँहरूले 3टा विषय ल्याउनु भएको थियो र एउटा कुरो यहाँहरूलाई अलिकति थप्न मलाई के मन लाग्यो भने हाम्रो नगरपालिकाको अथवा हाम्रो यो नगरसभाको बजेटले नभ्याउने भएमा हाम्रो बलवर्धकले भ्याएन भने हामीले माथिल्लो तहमा पनि हामीले पहल गर्नेछौँ। हामीभन्दा माथि भनेको जिल्ला प्रशासन अथवा गृह मन्त्रालय अथवा मन्त्री परिषदमा समेत हामीले यसलाई जाहेर गरेर यो हाम्रा समस्याहरू यसरी समाधान गर्ने हामीले भरमग्दुर प्रयास गर्नेछौँ भन्ने यहाँहरूले भनिदिनु भए त्यसमा अझै पनि राम्रो हुन्थ्यो भन्दै यहाँहरू यहाँ जुन ड्यासमा जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद र विशेष त यहाँहरू जसले आज नमुना युवा संसद अभ्यास गरेर हामीलाई सिकाउनु भयो। यहाँहरूलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
म उहाँलाई अगाडि नै समय दिइसकेको छु र हाम्रो कार्यक्रम समापन सत्रमा छ र यहाँ समापन सत्रमा हाम्रो आदरणीय सर ढालबहादुर केसी सरले एउटा कविता सुनाउन गइरहनु भएको छ र म आदरणीय सरलाई त्यो कविता वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रम नमुना युवा संसद अभ्यास 2079 का प्रमुख अतिथि तथा गल्याङ नगरपालिकाका आदरणीय मेयर साहब, विशिष्ट अतिथि आदरणीय उपमेयरज्यू, अलिकति मिस्टेक भएछ, आदरणीय यस सभाका यसो केही कोर्न मन लाग्यो, त्यो कोरेका कविताहरू झ्याउरे छन्दमा छन्, त्यो चाहिँ मैले यही सन्दर्भमा लेखेको छु। यो म सुरु गर्ने अनुमति चाहन्छु। पढ्नु नै पर्छ, बढ्नु नै पर्छ मान्छेको साहस, पढ्नु नै पर्छ, बढ्नु नै पर्छ मान्छेको साहस। नमुना युवा संसद चल्यो राम्रो यो अभ्यास, नमुना युवा संसद चल्यो यो राम्रो अभ्यास। जेठको 29 सुरु नै भयो 3 दिन चलेको, जेठको 29 सुरु नै भयो 3 दिन चलेको। यो ढाका टोपी दौरा र सुरुवाल मुहार बलेको, यो ढाका टोपी दौरा र सुरुवाल मुहार बलेको। संसदबाटै बन्दछ नीति कार्यान्वयन यसको, संसदबाटै बन्दछ नीति कार्यान्वयन यसको। पालिका बने मुहार खुल्छ यो हाम्रो देशको, पालिका बने मुहार खुल्छ यो हाम्रो देशको। संसदभित्र ती कुरा चल्छ उद्देश्य विकास, विकासैबाट खुल्दै यो जाने समाजको निकास, विकासैबाट खुल्दै यो जाने समाजको निकास। यो मेरो माटो कर्मको भूमि पालिका गल्याङ, यो मेरो माटो कर्मको भूमि पालिका गल्याङ। गल्याङ बढ्छ हुँदैन अब अल्याङ मल्याङ, यो माटो छोई कसम खान्छु सत्यकै पथमा, यो माटो छोई कसम खान्छु सत्यकै पथमा। उदात्त भाव सेवा नै धर्म जिन्दगी रथमा। बेलैमा भयो संसद अभ्यास एकति राम्रो हो, निकास हाम्रै विकास हाम्रै गल्याङ हाम्रो हो। गङ्गाधर कणेल प्रमुख बने उपप्रमुख हिमा नै, बजेट आज प्रस्तुत भयो हाम्रो नै जिम्मा नै। नगर प्रमुख उपप्रमुख पनि उपस्थित भएका, ओडाका प्रमुख ती कर्मचारी साथैमा रहेका। पहिलो पटक देखे नि मैले यो कार्यक्रमको, कर्तव्य हाम्रो सुकर्म गरे राष्ट्रकै धर्म हो। ए कस्तो राम्रो अभ्यास भयो आजको दिन त, चिन्तन मिठो राष्ट्रको हित तिर्नु छ ऋण त। ए कति राम्रो बोलेका हुन सांसद जनती, खुलेको पोसाक खुलेको मुहार फुलेका मनती। कहिले खुसीका आँसु आउँदा रहेछन्, यो भित्रैभित्र मनले गीत गाउँदा रहेछन्। गल्याङ राम्रो बन्दछ पक्कै सबैको मिले साथ, हे केदार सर हजुरकै यत्न मनैले धन्यवाद, हे केदार सर हजुरकै यत्न मनैले धन्यवाद भन्दै यो छोटो समयमा मैले भर्खरै सिर्जना गरेको साहित्य यो झ्याउरे छन्दको यहाँहरूले सुनिदिनु भयो, धन्यवाद दिँदै यस्तै कार्यक्रम मलाई त संसदमा चलेको भन्दा पनि भव्य र सभ्य भाषामा चलेको मैले अनुभूति गरेँ। त्यसो भएको हुँदाखेरि यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको अझै बोल्ने स्किल, समस्या पहिचान गर्ने स्किलमा बढोत्तरी हुँदै जाओस् र विद्या ज्ञान कर्मले हामी अगाडि बढ्दै जाउँ र गल्याङ नगरपालिका एकदम उन्नत देख्न पाऊँ भन्दै र म पनि त्यसमा सहभागी भएर कर्म गर्न सकौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
साँच्चीकै मेहनत गर्नुभएको छ, हजुरहरूले त्यो डेमोमा देखिसक्नु भएको छ। साथ सहयोग हामीले गऱ्यौँ, मेहनत यहाँहरूले गर्नुभएको, त्यसप्रति म हाम्रा सम्पूर्ण नमुना नगरसभाका सबै सदस्यहरूलाई धेरै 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 हार्दिक कृतज्ञता जारी गर्न चाहन्छु। हाम्रो कार्यक्रमको सेड्युल र यहाँ गगनसम्म थोरै तलमाथि भइरहेको छ, किनभने।
हाम्रा तलमाथि परिरहेको छ, त्यसमा पनि उहाँहरूको व्यस्त समयको कारणले यसो हुन गएको हो। र अब म ढिला नगरिकन म हाम्रा सम्पूर्ण सहभागी सांसदज्यूहरू, हाम्रो नमुना सांसदज्यूहरू, सभासदज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म पालिका नगर कार्यपालिकाको कार्यालय, शिक्षा युवा तथा खेलकुद शाखा, गल्याङ स्याङ्जा, नमुना युवा नगरसभा अभ्यास 2079 प्रमाणपत्र गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा राष्ट्रिय युवा परिषदको नमुना युवा नगरसभा कार्यक्रम अन्तर्गत मिति 2079 2/29 देखि 2079 3/1 गतेसम्म तपाईँ श्री तपाईँहरूको नाम लेखिएको छ। गल्याङ नगरपालिका वडा नम्बर यहाँ 11वटै वडाका हुनुहुन्छ बाट प्रतिनिधित्व गरी सफलतापूर्वक नमुना नगरसभा अभ्यास कार्यक्रम सम्पन्न गर्नुभएकोले सम्मान स्वरूप यो प्रमाणपत्र प्रदान गरिन्छ। साथै यहाँको आगामी दिनमा युवाहरूको नेतृत्व तथा क्षमता विकासमा उल्लेखनीय भूमिका रहनेछ भन्ने पनि अपेक्षा गर्दछौँ। केदारराज आचार्य उपसचिव प्रमुख प्रशिक्षक, लेखनाथ नेउपाने प्रमुख प्रशासकीय अधिकृत, गुरुप्रसाद भट्टराई नगर प्रमुख, मिति 2079 3/1 लेखिएको प्रमाणपत्रको बेहोरा छ। म अब यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि आदरणीय नगर उपप्रमुख श्री हेमादेवी नेउपानेज्यू र कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय सर केदारराज आचार्य सरलाई म प्रदान गरिदिनु हुन, अभिलेपन र प्रमाणपत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। वडा नम्बर 1।
ल धन्यवाद है।
यसै गरिकन दिवस बस्याल वडा नम्बर 1 मगर,
उपप्रमुख।
थापा, कविता नेउपाने, सनम थापा मगर, अविनाश गुरुङ, त्यसै गरिकन याममाया थापा, निर्माया राणा,
धन्यवाद। ल धन्यवाद छ है। कति राम्रो, कति राम्रो,
शङ्कर सापकोटा,
एकदम राम्रो छ। ल
शङ्कर सापकोटा, कल्पना गाहा मगर,
ल कति टाढो, कति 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 राम्रो बजेट आयो होइन।
त्यसै गरिकन
धेरै धेरै धन्यवाद छ है। एकदम टाढी नि कति टाढो युवा परिषदको विधेयक प्रस्तुत गरे, एकदम धेरै राम्रो छ तिम्रो सार्वजनिक महत्त्वको प्रस्ताव।
गङ्गाधर कडेल,
ल
दीपक खनाल,
अध्यक्षज्यू, आहा, नमुना संसदका मेयर। ल भविष्यको मेयर हो, मेयर हो। मैले त चलाइसक्नु, अन्त संसदै चलाउनु भयो त अनि ल पुरै ढुक्क भयो, सबभन्दा राम्रो छ तिम्रो प्रस्तुति, एकदम राम्रो छ।
धनीमाया गाहा, भीमबहादुर सिंजाली मगर
ल फेरि कुरा गर्ने सडक सचिव,
र प्रतिभा डुम्रे
सचिव प्रमुख प्रशासकीय कति राम्रो छ हेर्नुहोस् त हाम्रा सभासदहरू होइन।
पनि प्रमाणपत्र
ठिक छ, टाढो कति टाढो।
दिनुहुनको लागि आदरणीय नगर प्रमुख हेमा तिमल्सिना न्यौपानेज्यूलाई गर्नुहोला। उपप्रमुख हेमा तिमल्सिना न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2/29देखि गरिरहनुभएका हाम्रा अध्यक्ष गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा गल्याङका प्रमुख आदरणीय सर केदारनाथ आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरका नगर प्रमुख युवा व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका नगर प्रशासकीय प्रमुख आदरणीय लेखनाथ न्यौपाने सर, विशिष्ट अतिथि 1 नम्बर वडादेखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू, कृषि शाखाका प्रमुख, सामाजिक शाखाका प्रमुख, सम्पूर्ण यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका अति आदरणीय अतिथिगणहरू र यस नमुना युवा संसद अभ्यासका जुन नगरसभाका प्रमुख तथा उपप्रमुख र सभाका सदस्यज्यूहरूमा म सर्वप्रथम त अभिवादन तथा नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्, नमस्कार। आज जुन यो नमुना युवा संसद जुन नगरसभा यो राख्नुभएको छ, अति नै महत्त्वपूर्ण छ, किनकि मैले यो कार्यक्रम राख्नुभएकोमा आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि विगतका दिनहरूमा 753 पालिका मध्ये जुन हामीले योभन्दा विगतका दिनहरूमा यो नमुना युवा संसद अभ्यास चलेको थिएन, जुन आज हामी 2079 वैशाख 30 गतेको निर्वाचनपछि जुन यहाँ उपस्थित भई यो नमुना युवा संसदद्वारा यो नगरसभा सञ्चालन भयो, त्यसमा आज विशेष गरेर हामी भाग्यमानी पनि ठानेको छु, किनकि आजको नगरसभाका प्रमुख र उपप्रमुखको नाम पनि समृद्धि बनाउनको निम्ति पक्कै पनि उहाँहरूको पनि ठुलो हात रहनेछ। र उहाँ जुन आजको यो नगरसभाले यहाँ जुन सुरुदेखि अन्तिमसम्म जुन यो कार्यक्रम तथा नीति बजेट भाषण जुन यहाँ प्रस्तुत गर्नुभयो एकदमै महत्त्वपूर्ण छ। र आगामी दिनमा जुन हाम्रो यो गल्याङ नगरले 10 गते राख्ने नगरसभामा जुन आजको यो अभ्यासले हामीलाई महत्त्वपूर्ण एउटा थप सिकाइ पनि हो। त्यसैले म यहाँ उपस्थित भई जुन आज नगरसभाका प्रमुख, उपप्रमुख, सचिव र सभाका सदस्यज्यूहरूलाई म आगामी दिनहरूमा पक्कै पनि यस नगरलाई नमुना र समृद्ध, गल्याङलाई खुसी र नमुना बनाउनको निम्ति हजुरहरू पनि हामीसँग सहकार्य गरेर लाग्नुहुनेछ र जुन हामीले राखिने नगरसभामा पनि हजुरहरूको पनि पक्कै उपस्थिति रहनेछ। र भोलिका दिनमा पनि म यहाँ उपस्थित हुनुभएका नगरसभाका प्रमुख, उपप्रमुख र सचिव सदस्यज्यूहरूलाई आगामी दिनमा वडा सदस्य अध्यक्षदेखि नगर प्रमुख र उपप्रमुखको नेतृत्व गर्नको लागि पनि म अहिलेदेखि नै हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनकि हामीले यस गल्याङले गर्न चाह्यौँ र खोज्यौँ भने पक्कै पनि नेतृत्व गर्न सक्ने एउटा युवा व्यक्तित्वहरू हामीले तयार गर्न सक्ने रहेछौँ भन्ने यो कार्यक्रमले पनि हामीलाई देखाइसकेको छ। त्यसैले म लामो कुरा नगरिकन फेरि हाम्रो यो जुन 10 गते हुन गइरहेको नगरसभामा तपाईँहरूले यो खेलेको भूमिका, तपाईँहरूले यो आज राखेको यो नमुना युवा संसद नगरसभाको कार्यक्रमले हामीलाई पक्कै पनि सिकाइ भएको कुरा पनि जानकारी गराइसकेको छु। र यसै गरी नै हामीले निष्पक्ष ढङ्गले कार्यक्रमका नीति र कार्यक्रमको बजेटलाई शिक्षा, स्वास्थ्य, खानेपानीदेखि सम्पूर्ण क्षेत्रलाई समेटेर पक्कै पनि हामीले नगरसभामा प्रस्तुत गर्नेछौँ भन्दै सम्पूर्ण यो जुन आयोजक टिमलाई यो एउटा नमुना युवा संसद अभ्यास कार्यक्रम राखेर जुन यो महत्त्वपूर्ण हामीलाई पनि आगामी दिनमा जुन सिकाइ हुने खालको एउटा कार्यक्रम राख्नुभयो, आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै उपस्थित हुनुभएका प्रमुख विशिष्ट अतिथिगणहरूलाई, पत्रकार मित्रहरूलाई र यहाँ जुन नगरसभा चलाइरहनुभएका हाम्रा आजको जुन यो कार्यक्रममा भव्य र सभ्य रूपमा एकदम अनुशासन ढङ्गबाट जुन यो नगरसभा सम्पन्न गर्नुभयो उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म तपाईँहरूसँग रहेर फेरि उपप्रमुखको तर्फबाट दुःख सुखमा रहने गरी तपाईँहरूको एउटा युवा क्षमता वृद्धिलाई अगाडि बढाउनको निम्ति प्रतिबद्धता जाहेर गर्दै म आफ्नो बोल्ने क्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, जय गल्याङ।
कुरा सान्दर्भिक कुरा गरेर राख्नुभएको छ। पक्कै पनि ती सबै कुराहरू पुरा हुनेछन् र हाम्रो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र यसै क्रममा हाम्रो वडा नम्बर 2 वडा अध्यक्ष श्री अशोक थापा पनि आउनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको अनुरोध गर्दछु। र आदरणीय सम्पूर्ण नमुना नगरसभाकाहरूसँग सम्पर्क गरी त्यहाँ गठन तपाईँहरूको माध्यमबाट हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। हजुरहरूले यो जुन हामी 4 दिनमा बसाइको क्रममा सिकाउने क्रममा कति सिकायौँ, कति सिक्नुभयो, अघिको डेमो क्लासले पनि यहाँ देखाइसकेको छ। तपाईँहरूलाई हामी कति सिकाइयो र कति सिक्नुभयो, पक्कै पनि हजुरहरूले उल्लासका साथ हामीले सिकाएका कुरा सिक्नुभयो र हाम्रो यो शिक्षा युवा तथा खेलकुद शाखा पूर्ण हजुरहरूसँग अपेक्षा राख्दछ। पक्कै पनि हजुरहरूको जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यही ठाउँबाट परिवर्तनको सुरुवात हजुरहरूले नै गर्ने हो। गल्याङ नगरको भोलिको संवाहक, भोलिको नेता, यहाँको परिवर्तनका संवाहकहरू भनेकै हजुरहरू नै हो। हजुरहरूको काँधमा गल्याङलाई समुन्नत बनाउनको लागि महत्त्वपूर्ण जिम्मेवारी र भूमिका रहेको छ भन्ने मैले अपेक्षा गरेको छु। र अबको क्रममा यो कार्यक्रम 4 दिनमा सञ्चालन गर्ने क्रममा तपाईँहरूलाई कतै बसाइ व्यवस्थापनमा, आवजात गर्नमा केही कुरामा अप्ठ्यारो पर्यो होला, त्यो अप्ठ्यारोको बावजुद पनि अप्ठ्यारो नबनिकन हजुरहरूले सिक्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमको दौरानको क्रममा केही त्रुटि कमजोरी भएको भए पनि म क्षमा प्रार्थी चाहन्छु र हाम्रो निमन्त्रणाले आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभयो, हाम्रा अतिथिगणहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि म हाम्रो अति आदरणीय सर र आजको अध्यक्षता गर्नुभएका उपसचिव श्री केदार आचार्य सरलाई औपचारिक रूपमा अब कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि म अनुरोध गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
आदरणीय वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका आदरणीय सदस्यज्यूहरू, गल्याङ नगरपालिकाका विषयगत शाखाका आदरणीय प्रमुखज्यूहरू र नमुना युवा संसद अभ्यास 2079 का सहभागी भाइ बहिनीहरू, आदरणीय पत्रकार मित्रहरू र म सँगसँगै रहेर प्रशिक्षणमा रहनुहुने आदरणीय राजेन्द्र सर र हेमलाल भण्डारीज्यू र आदरणीय अग्निधर बस्याल सर। म सर्वप्रथम त यो 4 दिनसम्म सञ्चालन भएको यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरेर आफ्नो युवा नेतृत्व र युवा प्रतिभा राम्रोसँग देखाउन सक्षम हुनुभएकोमा हाम्रा आदरणीय वडाबाट छनौट भएर आउनुभएका यो नमुना युवा संसदका आदरणीय भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईहरूले सफलतापूर्वक आफ्नो यो नमुना युवा संसद नगरसभा सम्पन्न गर्नुभएको छ। वास्तवमा उदाहरणीय देखिएको छ। तपाईहरूको क्षमता अद्वितीय छ र भोलिको यो गल्याङको नेतृत्व गर्ने व्यक्ति तपाईहरू नै हो भनेर हामीले ठोकुवा गर्न सक्छौँ। त्यो कुरामा हामी विश्वस्त छौँ। यसको लागि म तपाईहरूलाई पूर्ण बधाई दिन चाहन्छु र हाम्रो निमन्त्रणालाई, यो कार्यक्रमको हाम्रो निमन्त्रणालाई अत्यन्त गरिमा दिएर, अत्यन्त महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत सम्पूर्ण नगरसभाका आदरणीय सदस्यज्यूहरूलाई म दिलैदेखि हार्दिक हार्दिक साधुवाद टक्र्याउन चाहन्छु।
हाम्रो सामान्य निमन्त्रणालाई ठूलो गरिमा मानेर आइदिनु भयो, हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो र मन मनै खुसी भएको अनुभूति हामीलाई दिलाइदिनु भएको छ। यस अर्थमा पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। युवा प्रतिभा र युवा नेतृत्व भनेको वास्तवमा अत्यन्त सबल हो, सक्षम हो र भोलिको देश निर्माणको आधार हो भन्ने प्रमाण तपाईहरूले दिइसक्नु भएको छ। भोलिका हाम्रा गल्याङका नगरसभा कसरी सञ्चालन गर्नुपर्छ, कानुन निर्माण कसरी हुन्छ, विधेयक निर्माण कसरी हुन्छ, विधेयकको प्रस्तुत कसरी हुन्छ, विधेयकमाथि छलफल कसरी गरिन्छ, छलफल कस्ता खालका सौहार्दपूर्ण वातावरणमा र टिप्पणी कस्ता खालका हुनुपर्छ, समयानुकूल परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, समाजमा रहेका कुरीति र व्यथितिलाई हटाउने खालका टिप्पणी कसरी आउनुपर्छ भन्ने कुराको ज्वलन्त नमुना दिनुभएको छ हाम्रा भाइ बहिनीहरूले। यो भोलिको हाम्रो नगरसभामा पनि देखिन्छ, यसको दृष्टान्त त्यहाँ पनि परावर्तन हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हो, समग्र रूपमा केही डमी कार्यक्रम भएको हुनाले केही असजिलो महसुस पनि हुन्छ, कहिलेकाहीँ हामी झुक्किन्छौँ पनि, कहिलेकाहीँ असजिलो पनि पना पनि आउँछ। तैपनि कति असजिलो नमानिकन, कति सहजताका पूर्वक, कति सरलताका पूर्वक, कति सुझबुझपूर्वक यो टिमले काम गर्यो, यसको बखान गर्न सकिँदै सकिँदैन, सकिँदै सकिँदैन। कस्तो नेतृत्व छनौट गरेर पठाउनु भएको आदरणीय वडाध्यक्षज्यूहरू, हजुरले यति छोटो समयमा कसरी पहिचान गर्नुभएको यो नेतृत्व, यो क्षमता र यो प्रतिभालाई म यो छनौटप्रति पनि अत्यन्त गौरव गरेको छु। मैले यो हाम्रो टिमले अत्यन्त गौरव गरेको छ। वास्तवमा चाहिने नेतृत्व र चाहिने युवा नै यहाँ आउनुभएको छ र सबल रूपमा तपाईहरूले यो प्रस्तुत गर्नुभयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद। र हामीले दिनुपर्ने सेवा सुविधाहरू कति सरलतापूर्वक दियौँ, कति सुविधा दिन सक्यौँ, कति बसाइ व्यवस्थापनमा सरलता भयो, कति खानपानमा गुणस्तरीयता आयो, कति सुधार भयो, यसले तपाईहरूलाई कति अप्ठ्यारो पुगेको छ कि त्यो अप्ठ्यारोलाई तपाईहरूको अप्ठ्यारो नभई हाम्रो पनि अप्ठ्यारो थियो भनेर सम्झिदिनु होला। जे उपलब्ध भयो, जे साधन स्रोत हामीसँग रह्यो त्यो हामीले अधिकतम उपयोग गर्न खोजेको थियो हाम्रो संस्थाले भन्ने सम्झिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो समयलाई सदुपयोग गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू आउनुभयो, सरिक हुनुभयो। यसका लागि हामी हाम्रो शाखा र हाम्रो कार्यक्रम र हामी प्रशिक्षकहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई यति ध्यानपूर्वक, यति सहजतापूर्वक यो सञ्चारकर्मीज्यूहरूले यसलाई जुन छायाङ्कन गर्नुभएको छ उहाँहरूप्रति पनि मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। र यी हाम्रा युवाहरूको प्रतिभा अझ प्रस्फुटित भएर जाओस्, अझ प्रज्वलित भएर जाओस्, अझै पुष्पवन र पल्लवन हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।